काठमाडौँ महानगरपालिका स्कलरसिपको इक्जामको प्याटर्न सिलेबस कस्तो हुन्छ, नयाँ सिलेबसमा के के कुरा थपेको छ, क्वेसन कुन भाषामा आउँछ, क्यालकुलेटर युज गर्न मिल्छ कि नै, म्यानेजमेन्ट र लको लागि क्वेसनहरू फरक आउँछ कि गाह्रो क्वेसन आउँछ कि 90+ मार्क्स कसरी ल्याउने, त्यसका बारेमा आज हामी कुरा गर्छौँ। सो इन्ट्रान्स एक्जामको प्याटर्न र सिलेबस कस्तो हुन्छ त्यो हेरौँ। सो क्वेसन तपाईँको क्लास 10बाट मात्र आउँछ, क्लास 10को सिलेबस भएर मात्र आउँछ, त्यही भएर यताउति दुनियाँ जहान पढेर काम छैन, जति चाहिन्छ त्यति मात्र पढ्ने। त्यसपछि 100वटा मल्टिपल चोइस क्वेसन आउँछ, बहुवैकल्पिक प्रश्नहरू आउँछ, एउटा क्वेसन दिन्छ, चारवटा अप्सन दिन्छ। त्यसै गरी एउटा क्वेसनको 1 मार्क हुन्छ, 100वटा क्वेसनको 100 मार्क्स भयो। पास मार्क्स तपाईँको 40 हुन्छ। लिस्टमा नाम आउनको लागि तपाईँले मिनिमम 40 मार्क्स ल्याएकै हुनुपर्छ। क्वेसन तपाईँको इङ्ग्लिस नेपाली दुवै ल्याङ्ग्वेजमा हुन्छन्। सो क्वेसन यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँको यस्तो क्वेसन छ, यसरी क्वेसन तपाईँलाई इङ्ग्लिसमा दियो, त्यसपछि त्यही क्वेसनलाई नेपालीमा लेखेको हुन्छ अनि त्यसपछि अप्सन हुन्छ। कुनै अप्सनको नेपालीमा पनि ट्रान्सलेसन छ भने त्यो क्वेसन यसरी छ, नेपाली पनि अप्सन, नेपालीमा क्वेसन लेखेको हुन्छ, त्यसपछि अप्सन पनि नेपालीमा लेखेको हुन्छ। ओके, सो क्वेसन तपाईँले यसरी क्वेसन इङ्ग्लिस नेपाली दुवै ल्याङ्ग्वेजमा आउने हो। त्यसै गरी सबै स्ट्रिम, साइन्स होस् अथवा म्यानेजमेन्ट होस्, ह्युम्यानिटिज होस्, ल होस्, एजुकेसन होस्, सबैका लागि क्वेसन सेम हुन्छ। म्यानेजमेन्ट हुँदैमा साइन्स आउँदैन भन्ने हुँदैन, सबैका लागि सेम क्वेसन हुन्छ, केही फरक हुँदैन। त्यसपछि एक्जामिनेसन सिस्टम तपाईँलाई ओएमआर सिटमा एक्जाम हुन्छ। ओएमआर सिट कसरी भर्ने मजाले सिकेर जानुहोस्, प्लेलिस्टमा भिडियो छ, यही च्यानलमा गएर प्लेलिस्टमा भिडियो राखिदिएका छौँ ओएमआर सिटको। सो त्यो मजाले सिकेर जानु पऱ्यो। ओएमआर सिट बिगार्नुभयो भने एक्जाम दिएको कामै छैन। त्यसपछि नेगेटिभ मार्किङ, तपाईँको रङ एन्सर गर्नुभयो भने नेगेटिभ मार्किङ हुँदैन, त्यही भएर सबै क्वेसन एटेम्प्ट गरेर आउनु पऱ्यो, नआए पनि कुनै न कुनै टिक लगाएर आउनु पऱ्यो, के थाहा ठिक भइदिएला। त्यसपछि तपाईँको एक्जामको टाइम 2 घन्टा हुन्छ। एक्जाममा क्यालकुलेटर गर्न मिल्दैन, तपाईँले हातले सल्भ गर्नुपर्ने हुन्छ। एक्जाम सेन्टर तपाईँको महानगरपालिकामा पर्ने जति पनि सरकारी स्कुलहरू छ त्यही स्कुलहरूमा पर्छ। ओके, सो एक्जामको तयारीको लागि तपाईँले किताब लिन सक्नुहुन्छ, मेट्रोमेनिया एकदमै राम्रोसँग लेटेस्ट सिलेबसमा अलाइन हुने गरी यो किताब छ। ओके, सो यो किताब भर्खरै सिलेबस चेन्ज गर्यो, त्यही भएर साइन्समा 30 मार्क्स छ, कम्पलसरी म्याथमेटिक्सको यहाँ 30 मार्क्सको सबै कुरा छ। त्यसपछि इङ्ग्लिस अहिले 30 मार्क्सबाट 10 मार्क्स गरिदिएको छ। सो इङ्ग्लिसको पनि जति तपाईँलाई चाहिन्छ मजाले रुल्स लेखिदिएको छ, रुल्स पछि सबैको मजाले इक्जाम्पल जति रुल्स चाहिन्छ सबै रुल्स छ, सबै इक्जाम्पलहरू छ। त्यसपछि प्र्याक्टिस क्वेसनहरू पनि टन्नै छ। त्यसै गरी जेनरल नलेज भन्ने पहिला थियो 10 मार्क्सको, अब त्यसलाई 20 मार्क्स गरिदिएको छ र यो तपाईँको अब सामाजिक अध्ययन भनेर अब 20 मार्क्स सोध्छ। ओके, सामाजिक अध्ययन कक्षा 10मा जुन सामाजिक अध्ययन पढ्नु भएको थियो यो त्यही हो र यो ठ्याक्कै तपाईँको न्यू सिलेबस जस्तै यो पुरै अलाइन हुन्छ। सो यो तपाईँले जसरी क्लास 10मा कन्स्टिट्युसन, गभर्मेन्टहरू, न्यायपालिका, व्यवस्थापिकाहरू पढ्नु भएको छ, हाम्रो विगत पढ्नु भएको छ, एकदमै मजाले पोइन्ट वाइज टेबल बनाएर तपाईँले कसरी याद गर्न इजी हुन्छ, कुन इन्फर्मेसन चाहिन्छ मजाले एक्सट्र्याक्ट गरेर सामाजिकको हरेक कुरा यहाँ राखिदिएको छ। त्यसै गरी तपाईँले यो किताबमा डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। तपाईँले यसरी किताब लिँदाखेरि यो क्युआर स्क्यान गरेर तपाईँले पुरै किताबको डिजिटल भर्जन पिडिएफ तपाईँको मोबाइलमै आउँछ, त्यहाँ तपाईँले मक टेस्टहरू दिन पाउनुहुन्छ र अरू पनि धेरै फिचरहरू हुन्छ। तपाईँले यहाँ भिडियो किताबमा क्युआरहरू राखिएको हुन्छ, त्यहाँबाट तपाईँले भिडियो स्क्यान गरेर कन्सेप्ट बुझ्न सक्नुहुन्छ भिडियो हेरेर। किताब दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ, इङ्ग्लिस नेपाली, तपाईँले जुनसुकै ल्याङ्ग्वेजमा जुन मिडियममा पढे पनि तपाईँले युजफुल हुन्छ, इङ्ग्लिस नेपाली दुवैमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपालीको 10 मार्क्सको थपेको छ, नेपालीको नोट्स पनि अपडेटेड छ। ओके, त्यसपछि च्याप्टर वाइज नोट्स यो किताबको हट छ। तपाईँले धेरै टाइम छैन पढ्ने भने पनि तपाईँले मात्र च्याप्टर वाइजको जम्मा थ्योरी पढेर जानुभयो र त्यसमा भएको वर्कआउट इक्जाम्पल, सल्भ इक्जाम्पलहरू गर्नुभयो भने तपाईँले मोर देन इनफ छ। र तपाईँले थ्योरी ठिक छ अनि क्वेसन प्र्याक्टिस गर्नु छ भने यहाँ क्वेसन पनि टन्नै राखिदिएका छौँ हामीले। क्वेसन पनि यसरी लेभल 1 लेभल 2 छुट्याएर दुवै ल्याङ्ग्वेजमा हरेक कुरा दुवै ल्याङ्ग्वेजमा छ छुट्याएर राखिदिएका छौँ। अझै तपाईँले क्वेसन प्र्याक्टिस गर्नु छ भने तपाईँले एपको फ्री एक्सेस पाउनुहुन्छ किताबमै, अनि त्यहाँ गएर तपाईँले यो गर्न पाउनुहुन्छ। त्यसै गरी हामीले च्याप्टर वाइज पास्ट इयर क्वेसनहरू छुट्याएरै हरेक च्याप्टरमा कुन च्याप्टरबाट कुन कुन कतिवटा क्वेसन कुन सालमा सोधेको थियो छुट्याएरै डिटेल सल्युसन साथ राखिदिएका छौँ। त्यसै गरी कुनै पास्ट इयर क्वेसन छ, कुन टपिकको भित्र त्यो क्वेसन पर्छ त्यही टपिकको तलमा त्यो क्वेसन तपाईँले भेट्न सक्नुहुन्छ। किताब लिनको लागि तपाईँको नजिकको पसलमा पनि पुस्तकमा पनि एभाइलेबल हुन्छ र तपाईँले घरमै अर्डर पनि गर्न सक्नुहुन्छ। अल नेपाल गुगलमा गएर समीक्षा पब्लिकेसन अफ ट्रेसी टाइप गर्नुहोस् अथवा केही समस्या भयो भने समीक्षा पब्लिकेसनको यो नम्बरमा वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ है त।